यसो दाह्री फुलेको मान्छे, कपाल फुलेको मान्छे, यस्तो बुढो मान्छे हजुरहरूलाई हेर्दाखेरि को होला भन्ने लाग्ला। उहाँ चार्ल्स डार्विन हुनुहुन्छ। चार्ल्स डार्विन जब 22 वर्षको हुँदाखेरि उहाँ पिगल नामको सिपमा समुद्रको यात्रामा हिँड्नुभयो। 5 वर्षसम्म यात्रा चलिरह्यो, जहाँ उहाँले विभिन्न देशहरू र आइल्यान्डहरूमा एक्सप्लोर गर्नुभयो। उहाँले विभिन्न प्रकारका जनावर र बोटहरू अब्जर्भ गर्नुभयो र यही अब्जर्भेसनको नतिजामा उहाँले the theory of natural selection, जसले बायोलोजीलाई एउटा नयाँ रूप दियो।
हाई गाइज, हजुरहरूलाई हाम्रो लर्निङ च्यानलमा स्वागत छ। आजको हाम्रो टपिक रहेको छ डार्विन थ्योरी अफ इभोल्युसन। जब डार्विन चाहिँ 5 वर्षको सिपको यात्राबाट फर्किनुभयो, उहाँले एउटा बुक लेख्नुभयो, त्यो भनेको चाहिँ ओरिजिन अफ स्पेसिस। यो बुकमा उहाँले एउटा थ्योरी दिनुभयो, अर्गानिजम इभोल्युसनको रिजन चाहिँ नेचुरल सेलेक्सन हो भन्ने कुरा भन्नुभयो। त्यसैले उनको इभोल्युसनको थ्योरीलाई थ्योरी अफ नेचुरल सेलेक्सन अथवा सर्भाइभल अफ फिटेस्ट पनि भनिन्छ। यो थ्योरीको अकर्डिङ जुन अर्गानिजम आफ्नो नेचुरल इन्भाइरोमेन्टको लागि बेस्ट एडाप्टेड हुन्छ, त्यो अर्गानिजमले नेचरले सेलेक्ट गर्छ र to pass on their traits to next generation. आज चाहिँ हामी चाहिँ जस्तै नेचुरल सेलेक्सनको एउटा इक्जाम्पलबाट डार्विन थ्योरी अफ इभोल्युसनलाई रिलेट गरेर चाहिँ बुझ्न गइरहेका छौँ। यहाँनिर हजुरहरूले के देख्नुभएको छ भन्दाखेरि ग्रिन बुसेस देख्नुभएको छ, त्यसमा चाहिँ 12वटा के त भन्दाखेरि रेड बिटल देख्नुभएको छ। र अनि के भइरहेको छ भन्दाखेरि बिटल चाहिँ सेक्सुअल रिप्रोडक्सनको थ्रुबाट रिप्रोड्युस गर्छ। सेक्सुअल रिप्रोडक्सन जहाँ हुन्छ त्यहाँ भेरिएसन हुन्छ भने मतलब जहाँ सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यहाँ भेरिएसन हुन्छ। यहाँ पनि भेरिएसन भयो, जुन ग्रिन कलरको बिटल प्रड्युस भयो, के भयो भन्दाखेरि यहाँनिर चाहिँ भेरिएसन भएको कारणले गर्दाखेरि रेड कलरको बिचमा के भएको छ भन्दाखेरि ग्रिन कलरको बिटल के अरे प्रोड्युस भएको छ। यहाँ कलर भेरिएसन राइज भयो, के त भन्दाखेरि रिप्रोडक्सनको बेलामा चाहिँ रेड कलरको साटो ग्रिन कलरको बिटल प्रड्युस भयो। यहाँनिर चाहिँ कलर भेरिएसन के भयो, राइज भयो। रेड कलरको बिटलको साटोमा चाहिँ के त भन्दाखेरि ग्रिन कलरको बिटल प्रड्युस भयो। इभोल्युसन हुनको लागि पनि यो नेसेसरी छ कि जुन भेरिएसन राइज भएको छ त्यो पक्कै पनि नेक्स्ट जेनेरेसनमा पास आउट होस् भन्ने कुरा भनेको मतलब जस्तै इभोल्युसन हुनको लागि यो पनि नेसेसरी छ, जुन भेरिएसन चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर राइज भएको छ, त्यो चाहिँ जुन भेरिएसन चाहिँ यहाँनिर राइज भएको छ त्यो चाहिँ नेक्स्ट जेनेरेसनमा के होस्, पास आउट होस् भनेर। अनि जब ग्रिन कलरको बिटल रिप्रोड्युस गर्छ त्यो अफस्प्रिङमा के त भन्दाखेरि पास आउट हुन्छ। यसको कारणले दुईवटा टाइपको पपुलेसन बन्यो भनेको मतलब ग्रिन कलरको भेरिएसन के त भन्दाखेरि रिप्रोड्युस गरिसकेपछि के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ दुईवटा टाइपको पपुलेसन बन्यो, एउटा रेड बिटल अर्को चाहिँ ग्रिन बिटल भन्ने छ। अब केही कागहरू छन् हैन, यहाँनिर चाहिँ केही कागहरू देख्नुभएको छ र जुन ग्रिन कलरको बुसेसमा चाहिँ रेड कलरको बिटल चाहिँ मजाले देखिने भएको कारणले गर्दाखेरि चाहिँ कागहरूले चाहिँ रेड कलरको बिटल बढी खाने र ग्रिन कलरको बिटललाई चाहिँ नखाने भएको कारणले गर्दाखेरि रेड कलरको बिटलको पपुलेसन चाहिँ घट्दै जाने र ग्रिन कलरको बिटलको पपुलेसन बढ्दै गएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि पुरै ग्रिन कलरको भेरिएसन भइरहेको छ। यसलाई हामीले के बुझ्न सक्छौँ भने जुन ग्रिन कलरको भेरिएसन अराइज भयो त्यसलाई फेभरेबल भेरिएसन पनि भनिन्छ। ग्रिन कलरको बिटललाई सर्भाइभल एडभान्टेज मिल्यो। ग्रिन कलरको बिटल आफ्नो सराउन्डिङमा धेरै राम्रोसँग के गर्न सक्यो, ब्लेन्ड हुन सक्यो। यसरी नै green beetle generation after generation आफ्नो ग्रिन कलर पास आउट हुँदै गयो। केही समयपछि एउटा नयाँ स्पेसिस फर्म गर्यो। डार्विनको theory of natural selection survival of fittest पनि भनिन्छ भने मतलब डार्विनको थ्योरी अफ नेचुरल सेलेक्सनलाई के भनिन्छ भन्दाखेरि सर्भाइभल अफ फिटेस्ट पनि भनिन्छ। ग्रिन कलर बिटल चाहिँ नेचुरल इन्भाइरोमेन्टमा बढी के त भन्दाखेरि एडाप्टेड भयो भने मतलब यहाँनिर चाहिँ ग्रिन कलरको बिटल चाहिँ सबैभन्दा बढी नेचरसँग बढी एडाप्टेड भयो, जसको कारणले यो सर्भाइभ गर्यो र उनीहरू के भयो भन्दाखेरि इभल्भ भयो भने मतलब रेड कलरको बिटलहरूलाई त कागले खाइहाल्यो र ग्रिन कलरको बिटल चाहिँ बढी नेचरमा एडाप्टेड भयो र नेचरसँग सर्भाइभल गर्यो। यसलाई चाहिँ के त भन्दाखेरि सर्भाइभल एडभान्टेज पनि मिल्यो, जसको कारणले गर्दाखेरि यो त के त भन्दाखेरि इभल्भ भइरहेको छ। रेड बिटल चाहिँ नेचुरल इन्भाइरोमेन्टमा राम्रोसँग एडाप्टेड हुन सकेन, जसको कारणले रेड बिटलको नम्बर कम हुँदै गयो। मतलब जुन रेड कलरको बिटल चाहिँ नेचुरल इन्भाइरोमेन्टसँग के हुन सकेन भन्दाखेरि एडाप्टेड हुन सकेन, जसको कारणले गर्दाखेरि यिनीहरूको नम्बर चाहिँ कम हुँदै गयो। जुन अर्गानिजम सर्भाइभलको लागि सबैभन्दा बढी फिट हुन्छ भनेको मतलब यहाँनिर चाहिँ रेड कलर र ग्रिन कलरमा सबैभन्दा फिट ग्रिन कलर भएको कारणले गर्दाखेरि ग्रिन कलर के भयो भन्दाखेरि इभल्भ भयो। जुन अर्गानिजम चाहिँ के त भन्दाखेरि सर्भाइभललाई सबैभन्दा फिट हुन्छ त्यो अर्गानिजम चाहिँ के त भन्दाखेरि generation to generation pass out पनि हुन्छ। र अब हामी डार्विन थ्योरी अफ इभोल्युसनको पोइन्टहरू डिस्कस गर्न गइरहेका छौँ। यहाँनिर चाहिँ यसको मतलब पहिलो पोइन्ट के हो भन्दाखेरि with any population There is a natural variation. Some individual have more favorable variation than other. Red बिटलमा variation arise भयो, त्यो भेरिएसन एउटा ग्रिन बिटल थियो। ग्रिन बिटलको साटो व्हाइट बिटल अराइज भएको भए भने मतलब यदि त्यो ग्रिन बिटलको ठाउँमा चाहिँ व्हाइट बिटल अराइज भएको बेलामा चाहिँ त्यो केसमा के हुन्छ भन्दाखेरि व्हाइट बिटललाई कुनै पनि सर्भाइभल एडभान्टेज नमिल्ने। किन भन्दाखेरि त्यो बुसेस त के थियो भन्दाखेरि ग्रिन कलरको थियो, ग्रिन कलरको थियो। तर यो केसमा ग्रिन कलर फेभरेबल भयो किनकि बुसेस कलर ग्रिन थियो। अब ग्रिन कलरको बिटलमा त के त भन्दाखेरि बुसेस ग्रिन कलरको भएको कारणले गर्दाखेरि फेभरेबल एडभान्टेज नै मिलेको थियो र हाम्रो चाहिँ सर्भाइभल एडभान्टेज नै मिलेको थियो। तर यदि त्यो बुसेस चाहिँ ग्रिन कलर हुने तर बिटल चाहिँ व्हाइट कलर भएको कन्डिसनमा चाहिँ के हुने भन्दाखेरि त्यो चाहिँ बढी नेचरमा एडाप्टेड हुन्छ भन्ने छैन के। र अर्को पोइन्ट के छ भन्दाखेरि struggle for survival eliminate the unfit individual, the fit individual possessing favorable variation survive and reproduce. This is called natural selection or survival of the fittest. Green beetle आफ्नो सराउन्डिङ ग्रिन बुसेसमा ब्लेन्ड भयो, क्रोलाई थोरै देखियो र थोरै खायो। यसरी चाहिँ के त भन्दा यसै कारणले गर्दा सर्भाइभ हुँदै गयो भन्ने कुरा छ के। भने मतलब ग्रिन बिटल चाहिँ त्यो ग्रिन बुसेसमा थोरै देखिने, रेड चाहिँ धेरै देखिने र क्रोले चाहिँ रेड बिटललाई बढी खाने, जसको कारणले गर्दाखेरि ग्रिन बिटल चाहिँ आनन्दले सर्भाइभ हुने कुरा आयो। थर्ड पोइन्ट के छ भन्दाखेरि the individual having favorable variation pass this variation to their progeny from generation to generation. Green beetle generation to generation pass out गर्दै गयो, धेरै समयपछि नयाँ स्पेसिस अराइज भयो, इभोल्युसन भयो भने मतलब थर्ड पोइन्टले के भन्छ भन्दाखेरि जुन ग्रिन बिटल चाहिँ generation to generation pass out हुँदै गयो, धेरै समयपछि चाहिँ नयाँ स्पेसिस के त भन्दाखेरि अराइज भयो, त्यहाँनिर चाहिँ इभोल्युसन भयो। र अर्को पोइन्ट के छ भन्दाखेरि यही this variation when accumulated over a long period of time lead to origin of new species भन्ने चाहिँ हाम्रो चाहिँ फोर्थ पोइन्ट रह्यो। र यसै गरी आजको हाम्रो भिडियो यति हो। हस् त, धन्यवाद।